मलाई अनेस्टली एउटा कुरा के जान्नु भने मलाई लागिरहेछ, मलाई किन लागिरहेछ भने त्यो बच्चा होइन, त्यो आमा आफै सुसाइड गर्न सक्ने, बच्चाको उमेरले गर्दा सुसाइड गर्न सक्ने उमेर छैन होइन।
जिउँदैछ भन्ने चाहिँ हजुरलाई लागिरहेछ कि है? के हिसाबले? छैन। हजुर।
बच्चाको माया ममता, फेरि ममताले त्यो बच्चालाई दिएको ममता हेरिकन उनले त्यो बच्चालाई छोडेर त्यागेर जान सक्छिन् जस्तो मलाई लाग्दै लाग्दैन क्या।
ए।
त्यो अट्याचमेन्ट, त्यो टिकटक भ्युज, यसमा ममताको बडी कहाँ छ खोज्नुपर्ने पार्ट, केलाइदिनु पर्ने पार्ट, ममताको बडी कहाँ छ, कुन सर्फेसमा गयो भने भेटिन्छ, जिउँदो छन् कि मरेकी छन्, घर पछाडि गाडीको भए चाहिँ किन अहिलेसम्म भेटिएन, लासलाई कहाँ लुकाए, इन्भेस्टिगेसन अफिसरले त लास त लुकाउँदैन होइन।
घर पछाडि गाडिएको छ भन्छ, त्यो गाडिएको भए चाहिँ किन अहिलेसम्म आएको छैन?
कहिले हात भेट्यो, कहिले यो भेट्यो। युट्युबले पनि त अलिकति सेन्सिटिभ पार्टमा त सेन्सिबल भएर अगाडि बढ्नु पर्यो नि त, जे पाए त्यही न्युज त ल्याउनु भएन होइन।
भएन।
हात भेट्यो भनेर युट्युबमा अहिले खोलेर हेर्नु, हात भेट्यो भनेर त्यहाँनिर एउटा टाइटल छ, जे पाए त्यही लेख्नु, खै त हात भेटेको भए उसलाई उसको लागि प्रमाण हुँदैन, इन्भेस्टिगेसन अफिसरले कोर्टमा पेस गर्दैन।
ए, त्यो हात भेटेको होइन।
हातमा त डिएनए हुन्छ, सबै चिज खोज्न मिल्छ नि त हातमा त, त्यो मान्छेको हात हो कि होइन, त्यो सबै पाटोबाट के लाउनु पर्छ नि त। नारीलाई अन्याय त हर हर घरमा छ। बिहान उठेर नारीले नै चिया पकाएर खानिदिनु पर्ने नारीको अन्याय होइन। कोही नारीले त्यसलाई सौभाग्य ठानेर परिवारको सुविधामा गर्नुभएको छ, कोही नारीले मैले सक्दिनँ भनेर घरमा काम गर्ने मान्छे राख्नुहुन्छ, सहयोगी राख्नुहुन्छ। नारीलाई अन्याय त जन्मजातै अन्याय भन्नु न।
त्यसो भए नरेशले चाहिँ अन्याय गरेको रहेछन् कि नै?
नरेशले के गरे के गरेनन् उहाँको परिवारभित्र पारिवारिक वातावरणमा हामी कहिले गयौँ? हजुर जानुभएको छ? हजुरले गएर दैनिकी नरेशको हेर्नु भएको छ कि ममताको हेर्नु भएको छ? मैले पनि हेरेको छैन। अमेरिकाको कतिपय स्टेटकोमा मृत्युदण्ड छ, कतिपयकोमा छैन।
हजुर।
भर्जिनियाकोमा छैन भन्ने अपडेट मैले बिहान बिहानै थाहा पाएको छु, आज बिहानै। त्यसले गर्दा
त्यसो भए आजीवन चाहिँ जेल चाहिँ हुन्छ।
आजीवन जेल छ कि अब त्यो सर्टेन इयर्स 20 वर्ष 25 वर्ष छ, त्यो चाहिँ मैले पढ्नुपर्छ हेर्नु। भर्जिनियाको लमा जे छ सबभन्दा कडा सजाय चाहिँ उहाँले पाउनुहुन्छ, किनकि यो भनेको चान्चुने डोमेस्टिक भोइलेन्समा सीमित राख्ने अपराध होइन।
तर उनी सेना हुन् रे होइन, सेना भएको नाताले चाहिँ उनी चाँडै छुट्छन् है भन्ने कुरा पनि छ नि फेरि धरोटीमा अथवा
जे भए पनि त्यस्तो हुँदैन क्या। सेना भएर धरोटीमा छुट्ने, पुलिस भएर सजाय नहुने भन्ने चाहिँ हुँदैन। हेर्नु, अपराध गरे हामी कालो कोट लाउने, वकिल न्यायाधीश पनि बस्दैनौँ के, अरूको त कुरा छोडिदिनु न।
ए जो गए पनि छोड्नुहुन्न। ए आज हामी माझमा हुनुहुन्छ लयर मानसी ज्ञवाली हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
नमस्ते, thank you, thank you.
आराम त हुनुहुन्छ म्याम?
एकदमै ठिक छु।
ठिक छ है? लयरको काम भइरहेछ होइन त?
अब त्यो नगरी त मुखमा माड पनि लाउनु पर्यो, गर्न परिहाल्यो नि।
ए गर्नु परिहाल्यो है। व्यस्त हुनुहुन्छ?
अलिअलि अध्ययन र उसमा लयरिङमा ठिकै छ, बिजी नै भइहाल्छ।
ए अब हजुर एउटा लयर भएको नाताले होइन, अब एउटा सामाजिक सञ्जालमा तपाईँले देखिरहेको सुनिरहेको घटना ममता काफ्लेको घटना हो होइन, अमेरिकाको भर्जिनियामा जुन घटेको त्यो घटना, नरेशले निर्घात कुटपिट गरेर होइन उनको चाहिँ हत्या गरेको छुरीले होइन भन्ने कुराहरू जुन आयो सार्वजनिक भयो, तर प्रमाण चाहिँ अझै पनि पुष्टि त भएको छैन होइन।
हजुर हजुर।
अब हजुरको कानुनविदले के भन्छ यो घटनालाई लिएर चाहिँ?
मेरो कानुनविद भन्ने त त्यस्तो त टर्म खालि नहोला होइन, नहोला।
ए
मेरो कानुनविद भने चाहिँ मेरो गुरुहरू नै मेरो कानुनविदले के भन्छ भनेर त मैले उसलाई भन्न सकिनँ, नसकेको कुरा।
हजुर
तर मैले देख्दाखेरि ओभरअल जेनरली हेर्दाखेरि चाहिँ अब नरेशलाई आरोप लगाइएको छ उहाँको श्रीमानलाई, ममताको हत्या भइसकेछ भन्ने कुरालाई डेड बडी अगाडि आएको छैन होइन।
हजुर
हत्या र रेपमा सबभन्दा ठुलो प्रमाण भनेको शरीर आफै हो। जुन आरोपमा जुन क्राइमको इन्भेस्टिगेसन प्रोसेसमा हामी अगाडि छौँ त्यो अलिक सेन्सिटिभ पार्ट हो। त्यसले गर्दाखेरि हत्या भइहालेको भन्दै गर्दाखेरि, चिच्याउँदै गर्दाखेरि भोलि ममता आफै फर्केर आउनुभयो भने हामीले के भन्छौँ, त्यसमा पनि अलिकति सेन्सेबल हुनुपर्ने हो कि होइन।
हजुर।
अब यसमा डेड
भनेपछि ममता चाहिँ अझै पनि जीवित नै हुनुहुन्छ भन्ने छ है?
चान्सेस त छ नि, 0.01% चान्सेस छ भने पनि छ के।
ए
लाइफमा 0.0। अब तपाईँको डेड बडी अगाडि थियो, जस्तो तपाईँलाई मैले विगतमा फर्काएँ, निर्मला
पन्तको
पन्तको केसमा डेड बडी अगाडि थियो, उसको शरीर अगाडि थियो र त उसका क्रिमिनलहरू पत्ता लगाउन सकेन होइन।
हो।
त्यसको तुलनामा त ममता काफ्लेको केसमा त एकदमै राम्रो भइरहेछ इन्भेस्टिगेसन।
त्यसो भए ममताले के न्याय पाइरहेकी छन्?
अहिलेलाई त न्याय पाइरहेकी छन् भन्नुपर्छ, किनकि इन्भेस्टिगेसन प्रोसेसमा यति एक्टिभली अमेरिकाले हामी नेपाली सिटिजनलाई होइन, हो उहाँ डिपेन्डेन्टमा गएको हो होइन, सबै चिज हो, उहाँको एउटा एक हदसम्मको उहाँ नागरिक पनि हो, तर त्यो हुँदाखेरि पनि उहाँ नेपालको हो भनेर त भनेको छ नि त, उहाँको ओरिजिन त नेपाल हो नि, त्यो भए पनि उहाँलाई सहयोग त गरेको छ, उहाँको आमालाई दाईलाई उहाँ जान दिएको छ, उहाँको बच्चालाई उहाँहरूलाई केयरटेक गर्न दिएको छ होइन।
हजुर, नेपालै हो।
त्यो सबै किसिमले गर्दा उहाँको श्रीमान अहिले जेलमा रहँदा रहँदै पनि उहाँको बच्चालाई उहाँको गभर्मेन्टले लिएर गएर एउटा जस्टिफाइड रूपमा स्याहार समार गर्नु पनि त्यो ठुलो कुरा हो नि त।
हजुर।
त्यस्तो त हामी यहाँ नेपाली यहाँ नेपालमै घटना घटेको बेलामा पाउँदैनौँ नि।
तर त्यो रगतहरू अनि छुरी प्रहार गरेको भनेको छ होइन, दुईवटा तिनवटा छुरी थियो कि होइन, अनि यो दुईवटा चाहिँ प्रयोग गरिरहेको थियो, एउटा चाहिँ कहाँ छ अहिलेसम्म भेटिएको छैन, दुईवटा चाहिँ भेटियो कि होइन, त्यहाँबाट पनि अलिकति पुष्टि हुन्छ म्याम?
यस्तो छ कि त्यो भेटिएको छुरीमा नरेशको फिङ्गर प्रिन्ट भेटियो भने त पुष्टि हुन्छ होइन।
ए हजुर, अहिलेसम्म भेटिएको छैन है फिङ्गर प्रिन्ट चाहिँ।
भेटिएको छुरीमा अब फिङ्गर प्रिन्ट होइन कि उसको घरमा उसैको फिङ्गर प्रिन्ट हुन्छ। हेर्नु, उसको घरमा त अरूको फिङ्गर प्रिन्ट त हुँदैन, उसको घरमा त उसको नरेशको, ममताको र बच्चाको फिङ्गर प्रिन्ट भेटिन्छ, त्यसलाई लिनु मिल्दैन।
ए हुँदैन। हजुर।
नरेशले आफैले किनेर ल्याएको चक्कु हो, त्यही भएर उसले त चक्कु किन्ने बेलामा पनि समात्यो होला। त्यहाँ त धेरै क्लजेसहरू छ नि त। बिइङ अ डिफेन्स लयर,
नै उहाँ त त्यो बेलामा हुनुहुन्थेन नि त फेरि घरमा
अनि चक्कु किनेर ल्याएको त नरेशले नै भनेको छ नि त।
भनेको छ।
चक्कु किनेर ल्याउने बेलामा तपाईँ बजारमा स्याउ किन्न जानुहुन्छ, स्याउ त हेर्नुहुन्छ नि त हातमा समातेर,
सिसी क्यामेरा पनि हुनसक्छ होइन?
फिङ्गर प्रिन्ट त स्याउमा त पर्छ नि त। त्यो सिसी क्यामेरा स्यामराकोतिर नजानु के, धेरै डिजिटलाइज हुनु पनि जरुरी छैन। जेनरली सोच्नु न, स्याउ किन्ने बेलामा स्याउ समात्नुहुन्छ कि समात्नुहुन्न?
समातिन्छ।
त्यस्तै गरी चक्कु किन्ने बेलामा चक्कु सजिलो छ कि छैन भनेर समातिन्छ कि समातिन्न भन्ने कुरा हेर्ने पनि प्रविधि छ। त्यसको फरेन्सिक साइन्समा टेस्ट हुनुपर्छ। त्यो चक्कु नै गायब छ भने त्यो चक्कु अरूले प्रयोग गरे कि नरेश भट्टले प्रयोग गरे भन्ने कुरा त त्यो त अदालतमा पुष्टि हुने इन्भेस्टिगेसन अफिसरहरूको काम हो। हाम्रो यहाँ हुने इन्भेस्टिगेसन प्रोसेसभन्दा उहाँ एकदम एक्सपर्ट, एकदम साइन्टिफिक वेबाट भइरहेछ।
त्यसो भए यो लास चाहिँ किन लुकाइयो त के?
अब कसले लुकायो भन्ने कुरा गर्नु न, अहिले त कसले लुकायो
किन सेना भएको कारणले गर्दा लुकाइया हो त?
अब मलाई त थाहा छैन। हेर्नु, त्यहाँ यहाँभन्दा यहाँ त धेरै श्रीमतीका लास जलेर खरानी भएपछि भेटिन्छ।
हजुर।
विगतका घटनाहरू हामीले देखेकै छौँ, जानेकै छौँ, पढेकै छौँ होइन।
हजुर।
धेरै लास त श्रीमतीकै लास भेटिँदा नि खरानी भएपछि भेटिएको नि हामीलाई, हजुर हामी सबैलाई अवगतै छ होइन। तर जुन अवस्थामा ममताको केस अरोज भएको छ, श्रीमानले लुकाएको अथवा श्रीमानले इन्भेस्टिगेसन प्रोसेसमा साथ नदिएको, अब 9 दिनपछि बल्ल श्रीमानले गएर उजुरी गरेको, त्यो प्रोसेसमा पनि ऊ बाध्य त भयो नि त उजुरी गर्नलाई।
हजुर।
उसको साथीहरूबाट, उसको कलिगबाट, वर्किङ पार्टनर्सबाट फोर्स त आयो नि त। त्यो कारणले गर्दाखेरि यसमा मलाई जहाँसम्म लाग्छ इन्भेस्टिगेसन प्रोसेस राम्रैसँग चलिरहेछ, अलि ब्रड गर्न जरुरी छ।
ए
अब जस्तो अहिले हामी घरमा, अहिले हामीले न्युज अपडेटहरू हेऱ्यौँ, युट्युब च्यानलहरू हेऱ्यौँ भने घरभित्र सर्चिङ भएको, घरको बाथरुममा यो भेट्यो, यो टोइलेटमा यो भेट्यो, बाहेक अरू केही कुरा आएको छैन कि।
रगत देखिएको थियो भने। हजुर।
रगत देखिएको थियो रे, तर कति रगत देखिएको थियो त, त्यो त सबै कुरा त आउँदैन मिडियामा त।
आउँदैन।
रगत त एक थोपा पनि रगत हो, हेर्नु, 1 लिटर पनि रगत हो।
तर नारीको दुश्मन नारी नै हुन्छन् रे क्या होइन? त्यहाँ पनि कोही नारी प्रयोग गरिरहेको थियो कि होइन?
अब नारी प्रयोग भए पनि हुनसक्छ, नर प्रयोग भए पनि हुनसक्छ, हत्या कुनै अर्को नरले आएर गराएर रहेछ पनि त हुनसक्छ नि त, र त्यो नर फेरि नरेश पनि हुनसक्छन्।
हजुर। भनेपछि यो सरसर्ती हेर्दाखेरि चाहिँ होइन, जुन अलिकति स्वास्नी मान्छेलाई भनौँ न होइन, धेरै नै दबाबमा राखिन्छ होइन, आज बुहारीलाई बढी होइन, यहाँ चाहिँ सासूले पनि ज्यादती गरे रे भन्ने यस्ता हल्ला चाहिँ हामीले सुन्यौँ होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ एउटा लयरको नाताले?
म त हेर्नु रेको पछाडि लाग्दै लाग्दिनँ होइन।
हजुर, नै सुनेको न्युजमा हामीले
त्यो त त्यो अफवाह फैलाउनलाई, फेब्रिकेसन गर्नलाई, मिडियाबाजी गर्नलाई जे पनि बोलिन्छ, अनेस्टली भन्नुपर्छ। तपाईँहरू पनि मिडिया त नारीलाई अन्याय त हर हर घरमा छ।
अन्याय भएको छैन त नारीलाई?
बिहान उठेर नारीले नै चिया पकाएर खानिदिनु पर्ने नारीको अन्याय होइन। कोही नारीले त्यसलाई सौभाग्य ठानेर परिवारको सुविधामा गर्नुभएको छ, कोही नारीले मैले सक्दिनँ भनेर घरमा काम गर्ने मान्छे राख्नुहुन्छ, सहयोगी राख्नुहुन्छ। नारीलाई अन्याय त जन्मजातै अन्याय भन्नु न।
त्यसो भए नरेशले चाहिँ अन्याय गरेको रहेछन् कि नै?
नरेशले के गरे के गरेनन् उहाँको परिवारभित्र पारिवारिक वातावरणमा हामी कहिले गयौँ? हजुर जानुभएको छ? हजुरले गएर दैनिकी नरेशको हेर्नु भएको छ कि ममताको हेर्नु भएको छ? मैले पनि हेरेको छैन। त्यस भएर घर घटेनन् भन्ने कुरा बेग्लै पाटो हो।
बाहिर हामीले सुन्यौँ
हामीले जान्नुपर्ने पार्ट के हो भन्दाखेरि यसमा ममताको बडी कहाँ छ खोज्नुपर्ने पार्ट, केलाइदिनु पर्ने पार्ट, ममताको बडी कहाँ छ, कुन सर्फेसमा गयो भने भेटिन्छ, जिउँदो छन् कि मरेकी छन्, घर पछाडि गाडीको भए चाहिँ किन अहिलेसम्म भेटिएन, लासलाई कहाँ लुकाए, इन्भेस्टिगेसन अफिसरले त लास त लुकाउँदैन होइन।
घर पछाडि गाडिएको छ भन्छ, त्यो गाडिएको भए चाहिँ किन अहिलेसम्म आएको छैन?
कहिले हात भेट्यो, कहिले यो भेट्यो। युट्युबले पनि त अलिकति सेन्सिटिभ पार्टमा त सेन्सिबल भएर अगाडि बढ्नु पर्यो नि त, जे पाए त्यही न्युज त ल्याउनु भएन होइन।
भएन।
हात भेट्यो भनेर युट्युबमा अहिले खोलेर हेर्नु, हात भेट्यो भनेर त्यहाँनिर एउटा टाइटल छ, जे पाए त्यही लेख्नु।
ए त्यो हात भेटेको होइन।
खै त हात भेटिएको भए उसलाई उसको लागि प्रमाण हुँदैन, इन्भेस्टिगेसन अफिसरले कोर्टमा पेस गर्दैन। हातमा त डिएनए हुन्छ, सबै चिज खोज्न मिल्छ नि त हातमा त, त्यो मान्छेको हात हो कि होइन, त्यो सबै पाटोबाट के लाउनु पर्छ नि त।
तर यो लास चाहिँ कता गायब गरे होला?
लास गायब गरियो कि बडी गायब गरियो, ममता जिउँदै छिन् कि?
ए
मलाई अनेस्टली एउटा कुरा के जान्नु भने मलाई लागिरहेछ, मलाई किन लागिरहेछ भने त्यो बच्चा होइन, त्यो आमा आफै सुसाइड गर्न सक्ने, बच्चाको उमेरले गर्दा सुसाइड गर्न सक्ने उमेर छैन होइन।
जिउँदैछ भन्ने चाहिँ हजुरलाई लागिरहेछ कि है? के हिसाबले? छैन। हजुर।
बच्चाको माया ममता, फेरि ममताले त्यो बच्चालाई दिएको ममता हेरिकन उनले त्यो बच्चालाई छोडेर त्यागेर जान सक्छिन् जस्तो मलाई लाग्दै लाग्दैन क्या।
ए
त्यो अट्याचमेन्ट, त्यो टिकटक भ्युज, रिल्सहरू हेर्नु
अनि आमाहरूले भनेको कुरा त तपाईँले सुन्नुभयो नि, परिवारले भनेको कुराहरू होइन, त्यो सबै सुन्दाखेरि चाहिँ के हो खासमा चाहिँ यो घटना चाहिँ?
सुने। एउटा कुरा के हो भने उहाँहरूले सहयोग गरे भए नि, ए छोरी तँलाई गाह्रो भएछ छोड्दे, फर्केर आइज, हामी छौँ बेलामा भन्या भए नि आज यो रूप, यो घटना हुँदैन थियो क्या, यो कथाले यो रूप लिँदैन थियो।
हजुर,
हाम्रो समाजमा सबभन्दा ठुलो मिस्टेक भनेको नि डोमेस्टिक भोइलेन्सलाई सह भन्छौँ क्या हामी।
सहेर बसिन्छ नि त।
त रात दिन रोएरै बस, तेरो परिवार हो, सहेर बस, सहनु बाहेकको विकल्प छैन।
सहेरै बस।
अमेरिकामा छस् तँलाई के दुःख छ?
अनि ल हेर्नुहोस्,
मेन्टल हेल्थ जतिको ठुलो, एउटा शरीरको चोटमा म्युपेरोसिन लाउन मिल्छ क्या, एउटा शारीरिक चोटमा ब्यान्डेज गर्न मिल्छ, औषधि लाउन मिल्छ, एउटा उपचारको लागि देखाउन मिल्छ, तर मानसिक चोटमा केही पनि उपचार हुँदैन क्या। मानसिक चोटलाई उपचार भनेको हजुरको साथ, मिठो बोली, सहयोग, आत्मीय भाव नै हो क्या। अनि हामी के गर्छौँ, महिलाहरूलाई सहनुपर्छ। आमा मलाई आज श्रीमानले पिट्यो भन्यो भने के भन्छ, लोग्ने स्वास्नीको झगडा भइहाल्छ नि, होइन, लोग्ने स्वास्नीको झगडा परालको आगो।
परालको आगो भन्छ नि है।
अनि लोग्ने स्वास्नीमा झगडा नभए माया कसरी बढ्छ? झगडा त हुनुपर्छ। सानो सानो टकरावलाई हामीले सल्युसन ननिकालेर यस्ता घटना घट्ने हो।
गल्ती चाहिँ हामीले गरिरहेको छौँ नि।
गल्ती समाजको हो, गल्ती समाजको हो, साथीभाइको हो, जसले सह भन्छ। हामीले नारीलाई के सक्दिनँ भनिरहेको बेलामा ए म्युचुअल अन्डरस्ट्यान्डिङ बना न, जब श्रीमतीलाई बन्डिङ क्रिएट गर्न सक्दैनौँ भनेर भन्छौँ। त्यसैले गर्दा के हुन्छ, चार पाँचजनाको टिम आउँछ, के लोग्ने पनि मारिया छन्, स्वास्नी पनि मारिया छन् के यहाँ।
हजुर।
हामीले डोमेस्टिक भोइलेन्सलाई चाहिँ क्राइमको रूप नदिन, हामीले पहिला जब उनीहरूले कम्प्लेन गर्न सुरु गर्छन्, कम्प्लेनै धेरै ढिलो भएको हुन्छ क्या।
ए, यो पनि घटना पनि कम्प्लेन नै ढिला गरेको है।
यो पनि कम्प्लेन त भएको थियो नि त, कम्प्लेन त बाउलाई भन्या रहेछ, सासू ससुरा आउँदाखेरि मलाई लोग्नेले पुट्यो पिट्यो कुट्यो भनेर होइन, आमाले पनि भन्नुभयो ए तिनीहरू त यस्ता राक्षसहरू हुन्, मलाई मेरो 4 महिनाको सुत्केरी छोरीलाई चाहिँ यस्तो गरेका हुन् भन्नुभयो नि।
हो, हजुर,
त्यति बेला किन साथ दिनु भएन के?
त्यति बेला साथ दिनु पर्थ्यो।
त्यति बेला साथ दिएर ए छोरी तेरो घर यहाँ छ, आइज, तँलाई हामी सहयोग गर्छौँ, नातिनी हुर्काउँछौँ, तेरो त यहाँ पनि त जागिर हुन्छ नि, नर्स होस् टपर होस्, तैँले त यहाँ पनि राम्रो जागिर पाउँछस् भन्या भए आज यो घटना घट्दैन थियो कि?
उनी पनि त पढाइमा कम थिएन, नर्स हुन् होइन,
कम थिएनन्, नर्स हुन्, यहाँ पनि दुई ठाउँमा जागिर गर्दा 1-1.5 लाख रुपियाँ कमाइहाल्छिन्।
कमाइहाल्थिन्।
किन के हामी अमेरिकामै बस्नुपर्छ, ग्रिन कार्ड होल्डरै हुनुपर्छ, त्यो श्रीमानको कुटाइ नै खानुपर्छ भन्ने पार्टतिर परिवारले, घर परिवारले किन भन्ने? त सक्षम छस्, त हाम्रो छोरी होस्, त हाम्रो बहिनी होस्, किन सहने तैँले, आइज हामी छौँ, किन नभन्ने? यो चिजले गर्दाखेरि महिलाहरू आज ममता मरिन्, भोलि को XYZ को मर्छ,
मुना मरिन
मरिरहेछन् नि।
होइन, नेपालकै अमेरिकामा गएर मर्नु परेछ।
नेपालमै पनि नेपाली महिला अमेरिकामा गएर के का लागि मर्नु पर्यो? घरबार गर्न गएकी होइनन्? त्यो लोग्नेको घरबार बनाउनलाई उसले अमेरिका गएको होइन, यहाँको बाबुआमा त्यागेर
तर यति भनिरहँदा चाहिँ यो घटनामा चाहिँ फेरि ममताको धेरैजना सपोर्टर हुनुहुन्छ, धेरैजनाले चाहिँ ममतालाई चाहिँ होइन यो घटनामा चाहिँ जे भए पनि ममता चाहिँ भन्नाले ममता चाहिँ हुन्छ नि सोझी नै हुन्, उनको दोष केही छैन भन्ने टाइपको देखिरहेको छन् होइन।
होइन। सुन्नु न, ममताको सहयोगी म पनि हो कि।
हजुर,
ममताको सहयोगी नभएको भए आज मैले हजुरले इन्टरभ्यू लिँदै गर्दा मैले म्याडम हजुरलाई दुईवटा प्रश्न गर्दै गर्छु, मलाई यति सहयोग गरिदिनु भन्दै गर्दाखेरि म पनि बोल्दिनथेँ होला नि त। ममताले न्याय पाओस्, ममतालाई जस्टिस होस् भन्ने म पनि चाहन्छु के।
Exactly.
Exactly being a lady, Nepali lady, एउटा नेपाली लेडीलाई सहयोग गर्नुपर्छ, मैले उहाँको परिवारको मनोबल बढाउनुपर्छ, के गर्नुपर्छ, बरु मैले कुन भूमिकामा सहयोग गरिदिन सक्छु गर्छु भनेर मैले हजुरहरूलाई ओके भने नि त।
तर यहाँनिर छ नि नरेश, यदि मानव है, नरेश भट्टले चाहिँ ममतालाई हत्या गरेको भए चाहिँ होइन सजाय कस्तो सजाय पाउँदा ठिक हुन्छ म्याम हजुरको विचारमा चाहिँ?
उनले सजाय पाउनुपर्छ होइन? नेपाली ल अनुसार भन्ने हो भने सुन्नु है, नेपाली ल अनुसार उनले हत्या गरेको भए नेपाली कानुन, मैले त नेपाली कानुन कण्ठस्थ छ नि त मलाई त, नेपाली कानुन अनुसार हाम्रो फौजदारी संहिताको 41 क अनुसार सजाय हुनुपर्छ यदि नरेश भट्टले ममतालाई मारेकै हो भने।
मानव है फेरि यो चाहिँ। हजुर हजुर, हो। त्यसमा के सजाय हुन्छ त्यसको भित्र चाहिँ?
त्यसमा चाहिँ हजुरको लाइफ टाइम इम्प्रिजनमेन्ट छ, बाँचुन्जेल जेल सजाय हो क्या, मृत्युदण्ड छैन नेपालमा।
ए, मृत्युदण्ड हो नेपालमा होइन,
लमा कुनै स्टेटको लमा चाहिँ मृत्युदण्ड छ, कुनैकोमा छैन।
भर्जिनियामा छैन?
भर्जिनियामा छैन भन्ने थाहा पाएको छु मैले पनि, यो युट्युबको यो एउटा दुइटा इन्टरभ्यूहरू हेरेको थिएँ, त्यसमा चाहिँ छैन भन्ने थाहा पाएको छु, तर भर्जिनियाकै ल चाहिँ पढ्नै पर्छ मैले नि।
ए ए, त्यहाँको चाहिँ कानुन के छ होइन?
मृत्युदण्ड अमेरिकाको कतिपय स्टेटकोमा मृत्युदण्ड छ, कतिपयकोमा छैन, भर्जिनियाकोमा छैन भन्ने अपडेट मैले बिहान बिहानै थाहा पाएको छु, आज बिहानै।
हजुर,
त्यसले गर्दा
त्यसो भए आजीवन चाहिँ जेल चाहिँ हुन्छ।
आजीवन जेल छ कि अब त्यो सर्टेन इयर्स 20 वर्ष 25 वर्ष छ, त्यो चाहिँ मैले पढ्नुपर्छ। हेर्नु भर्जिनियाको लमा जे छ सबभन्दा कडा सजाय चाहिँ उहाँले पाउनुहुन्छ, किनकि यो भनेको चान्चुने डोमेस्टिक भोइलेन्समा सीमित राख्ने अपराध होइन।
तर उनी सेना हुन् रे होइन, सेना भएको नाताले चाहिँ उनी चाँडै छुट्छन् है भन्ने कुरा पनि छ नि फेरि धरोटीमा अथवा
जे भए पनि त्यस्तो हुँदैन क्या, सेना भएर धरोटीमा छुट्ने, पुलिस भएर सजाय नहुने भन्ने चाहिँ हुँदैन। हेर्नु, अपराध गरे हामी कालो कोट लाउने, वकिल न्यायाधीश पनि बस्दैनौँ के, अरूको त कुरा छोडिदिनु न।
ए जो कोहीलाई पनि छोड्नुहुन्न। ए
हामी न्यायको मन्दिरमा काम गर्ने मान्छेले, न्यायको लागि लड्ने मान्छेले, हामीले चाहिँ सेना चाहिँ उसमा छुट्छ, सजिलै छुट्छ, पुलिस सजिलै निस्किन्छ भन्नेतिर लायौँ भने त हामीले वकालत गर्नु नै बेकार छ।
अनि हामीले चाहिँ महिलाले चाहिँ न्याय नपाउनु बेकार छ होइन त?
त्यो त्यसरी पनि नजानु, हामीले न्याय केहीलाई लड्या हो, न्याय पाउनु नै पर्छ।
तर नेपालमा त न्यायको कुरै नगरौँ, न्याय त पाउने कुरै छैन होइन।
अहिले किन छैन,
न्याय अहिलेसम्म दिलाइया छ त कसैले?
किन दिलाइया छैन?
निर्मला पन्तको हत्यारा पत्ता लगाएको छैन अहिलेसम्म।
तपाईँले एउटा केसलाई पक्रेर बस्नुभयो भने त मैले भन्न सक्दिनँ।
अहिले उदाहरण धेरै छन् नि त म्याम।
उदाहरण कति छ, त्यही एउटा निर्मला पन्तलाई हेरेर बस्नुहुन्छ, अरू चाहिँ न्याय पाएका दिनदिनै म जिल्ला अदालतबाट कतिवटा फैसला भएको छ रेप केस अध्ययन गर्नुभएको छ?
अनि नवराजको घटना हेर्नुहोस् त कुमकुममा।
सुन्नु न, एउटा दुईटा घटनालाई लिएर हामीले त्यसलाई फेब्रिकेट नगरौँ के। एउटा दुईटा घटनालाई फेब्रिकेट गर्न थालियो भने त हामी आफै ओझेलमा पर्छौँ, कन्फ्युज हुने बाहेक केही पनि काम हुँदैन। तपाईँले रियल न्यायकै विवरण हेर्ने हो भने केही नगर्नु, हाम्रो कानुन पत्रिका पढ्नु त कति ठाउँ न्याय भएको छ।
त्यसो भए न्यायिक हिसाबले चाहिँ ममताले न्याय पाउँछिन् यदि यस्तो घटना भएको भए चाहिँ होइन?
यो घटना घटेको छ भने ममतालाई न्यायबाट बचाउन, न्याय नपाउन सम्भव छैन अहिलेसम्मको तत्कालको छैन।
अहिलेसम्म चाहिँ ए न्याय नपाउन चाहिँ सम्भव छैन।
न्याय पाउँछिन् ममताले यदि यो घटना घट्या रहेछ र सबुत प्रमाण भेटियो, चक्कु भेटियो, डेड बडी भेटियो, अनि त्यसपछि हजुरको लासको टुक्रा भेटियो, अथवा हजुरको यो लासको, सुन्नु न, चक्कु नै भेटियो, अथवा अहिले इन्भेस्टिगेसन प्रोसेस सर्च भइरहेछ, कोही मान्छे अहिले एउटा I witness भेटियो, त्यहाँ त धेरै ठुलो छ नि त, त्यहाँको सञ्जाल त धेरै ठुलो छ।
लासको टुक्रा भेटियो, तर समुद्रमा फाल्यो भने त केही पनि भेटिँदैन होला नि।
जस्तो केटा र केटीको कनेक्सन देखिया छ, केटाले केटीलाई कुनै तस्बिरहरू पठाएको देखियो, मेसेज गरेको देखियो, खोजी त भइरहेछ नि त।
मेसेज गरेको देखियो,
गुगलमा उनले 4-5 महिना अगाडि के क्वेसन सर्च गरेको थिए भनेर त आयो भने उनका मेसेज नआउला त? यो त छ नि, किन छैन?
आउने सम्भावना छ म्याम, अझै म्यासेजहरू आउने सम्भावना छ है।
उनीहरूले सिक्वेन्सलाई कुन सिस्टमलाई लिएर इन्भेस्टिगेसन गरिरहेछन् भन्ने कुरा मलाई थाहा छैन, तर इन्भेस्टिगेसन अमेरिका जतिको साइन्टिफिक र डिजिटलाइज मोडर्नाइजेसनमा उनीहरूको धेरै राम्रो छ, हाम्रोभन्दा धेरै राम्रो एडभान्स पद्धतिहरू उनीहरूले डेभलप गरिसकेका छन्।
ए हजुर।
उनीहरूले जुरी सिस्टम पनि लागू गरिसकेका छन्, जुरल कमिटी पनि बसिसकेका छ ममताको केसको लागि, धेरै प्रोग्रेसिभ पो भइसकेको छ त।
ए ए हजुर। ए अब कति दिनमा चाहिँ आउने सम्भावना देखिन्छ म्याम यो हेर्दाखेरि?
हामीले अब त्यहाँ चाहिँ हजुरको इन्भेस्टिगेसन भइरहेछ, हेर्नु, इन्भेस्टिगेसनमा त्यो सिस्टममा चल्ने कुरा हो, त्यसमा हामीले यति दिनभित्र दे, अहिले 4 घन्टाभित्र दे भनेर आउँदैन।
हजुर।
हेर्नु, रिपोर्ट जुन जुन इभिडेन्स भेटिया छ सबै ग्यादर गरेको छ, चाहे त्यो डिजिटल भेटियोस् चाहे त्यो फिजिकल भेटियोस्, उनीहरूले खोज्नु पनि मेटेको कुरा पुछेर पोछा लाएको कुरा भेटिन्छ कि भनेर केमिकलहरू युज गरेर खोजेको पनि त छ।
ए ए केमिकल प्रयोग गरेर।
केमिकलले प्रयोग गरेर मेटेको छ भन्ने कुरा फेरि केमिकलै युज गरेर स्क्रिनिङ गरेर उनीहरूले ब्लड स्पोट भेट्यो भनेको त त्यसमा हो नि त। फरेन्सिक हाम्रोभन्दा उहाँहरूको धेरै एडभान्स छ, फरेन्सिक पनि मेडिसिन पनि हाम्रोभन्दा उहाँहरूको धेरै एडभान्स भइसकेको छ। त्यसले गर्दाखेरि हामी यति कुरामा ढुक्क भयौँ कि साइन्सले नेपालमा भन्दा उहाँ नै सहयोग गर्छ, साइन्टिस्ट पनि उहीँका राम्रा छन्। अहिले हामी नेपालमा त प्रगति गर्दैछौँ, अध्यापन गर्दैछौँ कसरी बन्ने भनेर।
तर बन्दुक बोक्ने ठाउँ भन्छन् होइन अमेरिका त?
अमेरिका बन्दुक बोक्ने ठाउँ हो। योभन्दा अगाडिको घटना हेर्नु न, गोली मारेर हत्या भएको छ श्रीमतीको, होइन?
ल हेर्नु त,
लाइसेन्स भएकाले त जे गर्न नि मिल्छ।
बोयफ्रेन्डले पनि होइन मुनालाई हत्या गरे गोली हानेर।
हो हो।
हस् म्याम, समय संवादको लागि हजुरलाई धन्यवाद छ।
Thank you, thank you so much.